यो स्कुलको प्रस्ताव पास होस् न बुवा, अनि आउँला।
ए, त्यस्तो कुरामा नअल्मलिन।
आफूले त 3 घन्टा हिँडेर पढ्न जानु पर्यो, अब आउने पुस्ताले त्यसो गर्न नपरोस् न।
पढेर पनि के चाहिँ नापिस र खै?
त्यो बेला पो देशको परिस्थिति नै त्यस्तै थियो त। आफूलाई मनपर्ने शिक्षक पेसा छाडेर खाडी जानु पर्यो। अहिले देशमा यत्रो परिवर्तन आछ, केही न केही त भइहाल्छ।
रिचार्ज गर्न 0 डायल गर्नुहोस्।
हामीले यो बोर्डमा जुन चित्र देखिरहेछौँ नि, यो एउटा निकै नै खतरनाक बाघको चित्र हो। के को चित्र हो भन्नुहोस् त ल।
बाघको।
मैले फेरि पनि सोधेँ, यो के को चित्र हो?
बाघको।
तपाईँ भन्नुहोस् त, यो बाघको चित्र हो कि होइन?
सही त भनिराख नि उसले।
तैट। आहा, कति राम्रो बाघको चित्र।
हो, यो एउटा निकै नै खतरनाक बाघको चित्र हो र बाघको दुईटा।
हाम्रो गाउँमा विद्यालय बनाउने प्रस्ताव।
एकछिन बस्नुहोस्, सोधेर आउँछु। प्रमुखज्यू, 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 यो विद्यालय बनाउने प्रस्ताव आएको थियो।
हुन्छ, 5 दिनपछि आउनु भनिदिनु होला, जानुहोस्।
हस्।
मेरो काम भयो।
सर बिजी हुनुहुन्छ, 5 वर्षपछि आउनु।
हाम्रो माग शक्ति प्रमुख।
5 वर्ष भने।
ए छोड्नुहोस्, मार्ने हो।
पकड्नु पकड्नु। आइया।
नमस्ते।
नमस्ते।
यो हाम्रो पार्टीको चुनाव चिन्ह हो। यसमा चाहिँ भोट हालेर सहयोग गरिदिनुहोस् है।
मलाई त ससुरा बाले शीतलमा भोट हाल्नु भन्नुभएको छ, म त शीतलमै भोट हाल्न लागेको अब।
हामी छौँ, तपाईँ भोट हालेर हेर्नुहोस् न।
नै नै नै, म त शीतलमै भोट हाल्छु।
भाइ, तपाईँ मेरो पछि नलागेको ठिक छ। म तपाईँलाई चाहेर पनि भोट दिन सक्दिनँ।
किन र?
वंशानुगत रोग छ। हजुरबाउको बाउको पनि यही रोग थियो, हजुरबाउको पनि यही रोग, बाउको पनि यही रोग, मेरो पनि त यही त रोग हो नि। हटाएर हट्छ?
विकल्प प्रगतिशील पार्टी जिन्दाबाद, जिन्दाबाद। विकल्प प्रगतिशील पार्टी जिन्दाबाद, जिन्दाबाद।
मुर्दाबाद, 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 मुर्दाबाद। हाम्रो माग पुरा गर, हाम्रो माग पुरा गर, हाम्रो माग पुरा गर,
पुरा गर, पुरा गर।
मुर्दाबाद, मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
हाम्रो माग पुरा गर,
पुरा गर, पुरा गर।
मुर्दाबाद, मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
शक्ति प्रमुख मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
हाम्रो माग पुरा गर,
पुरा गर, पुरा गर।
हाम्रो माग पुरा गर।
5 दिनपछि आउनुहोस्।
सरकारी विद्यालयको प्रस्ताव के भयो?
सर व्यस्त हुनुहुन्छ अहिले, 5 वर्षपछि आउनुहोस्।
हाम्रो गाउँमा यस्तो विद्यालयको आवश्यकता छैन।
पार्टीमा राम्रो ठाउँमा पुगिसकिस् त बाबु, अब किन छोड्छस्?
बसेर पनि के गर्नु बुवा?
हेर बाबु, समय अहिले बेग्लै छ, पहिले जस्तो कहाँ छ र भने। तँलाई केही गरेर देखाउनु छ भने राजनीतिमा त लाग्नै पर्छ। तँ राजनीतिमा लागिस् भने हाम्रो पनि फलिफापै हुन्छ। अब गाउँमा मेरो इज्जतै बेग्लै भइसक्यो त राजनीतिमा लागेदेखि। त्यही भएर बाबु एकपल्ट विचार गर्न।
हाम्रोपट्टिको एकपल्ट भागभन्डा सुनाउनुहोस् त।
हजुर सर। एकमा हजुरको श्रीमती, दुईमा हजुरको जेठो छोरा, तिनमा हजुरको कान्छो छोरा, चारमा सम्धी, पाँचमा जेठान, छमा ससुरा,
बस बस, ल ल ल, भयो भयो, चुप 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 लाग्नुहोस् तपाईँ।
सातमा साइलो भाइ, आठमा साइली आमाको नातिनीको छोरा।
अब तपाईँलाई चाहिँ नि हाम्रो पार्टीले कुबेरजीको स्कुलमा चाहिँ प्रिन्सिपल बनाउने निर्णय गरेको छ। के तपाईँ तयार हुनुहुन्छ त? अब तपाईँको छुट्टै गाडी हुन्छ, क्वार्टर हुन्छ होइन, विभिन्न किसिमका सेवा सुविधाहरू पनि पाउनुहुनेछ तपाईँले। तपाईँ जस्तो शिक्षकको हाम्रो पार्टीमा जरुरी पनि छ। हेर्नुहोस्, विकास भन्ने कुरा बिस्तारै हुँदै जाने कुरा हो। अब अहिले चाहिँ सदरमुकाममा निजी स्कुल बन्छ, 50 वर्ष कोर्नुहोस्, तपाईँको गाउँमा सरकारी स्कुल किन बन्दैन? म ग्यारेन्टी लिन्छु त्यसको। तपाईँ जस्तो युवाको हाम्रो युवा नेतृत्व पार्टीमा एकदम आवश्यकता पनि छ। हेर्नुहोस्।
हेर्नुहोस्, राजनीति भनेको बुझ्ने हो अनि चुप्प लाग्ने हो, त्यसैमा हाम्रो फाइदा छ।
सबैजनाले ध्यान दिनुहोस्। यो एउटा स्यालको चित्र हो। यो के को चित्र हो?
स्यालको।
म तपाईँहरूलाई फेरि एकपटक सोध्दैछु, यो एउटा स्यालको चित्र हो। यो के को चित्र हो?
स्यालको।
नमस्कार, मेरो नाम आदर्श। म विकल्प प्रगतिशील पार्टीको सदस्य। हाम्रो पार्टी देशको उत्कृष्ट पार्टी हो। मलाई मेरो पार्टीले निजी विद्यालयको प्रिन्सिपल बनाइदिएको छ र मेरो पार्टीको कामबाट एकदमै सन्तुष्ट छु।
अनि तपाईँको सरकारी स्कुल बनाउने सपना चाहिँ के भयो त?